नमस्कार साथीहरू, नजिकै गरेको बागमती प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 48 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसको सेट प्र्याक्टिस गर्नको लागि तपाईँ यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ र सबै सार्वजनिक संस्थानहरूको पाठ्यक्रममा आधारित रहेर डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने पनि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ वा तपाईँले विद्युत प्राधिकरण, नेपाल टेलिकम यी सबैलाई अब एउटै पाठ्यक्रम लागू गरेको छ र लोकसेवा तयारी गर्ने प्राय साथीहरूले कुनै न कुनै सार्वजनिक संस्थानमा पनि इक्जाम त दिनु नै पर्ने हुन्छ होइन, दिइरहनु भएको होला। त्यसको लागि चाहिँ तपाईँले प्री टेस्टको लागि चाहिँ daily online exam per set only 10 रुपिसको दरले तपाईँ इक्जाममा सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको थियो यो सेटको, धौलागिरी हिमालको उचाइ कति रहेको छ? नेपालको 8000 मिटरभन्दा अग्ला रहेका हिमालहरूमध्ये एउटा हिमाल हो धौलागिरी हिमाल र यस हिमालको उचाइ कति रहेको छ भनेर हामीलाई सोधेको छ हैन। 8556 मिटर, 8463 मिटर, 8167 मिटर अथवा 8100 कति भन्यो 63 मिटर भनेर अप्सनहरू दिएको छ है। र अब यसको राइट एन्सर के हुन्छ त भनेर चाहिँ हामीले यहाँ गेस गर्नुपर्ने छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 8167 मिटर चाहिँ धौलागिरी हिमालको उचाइ रहेको छ है त। त्यसपछि हेर्छौँ क्वेसन नम्बर 2 मा रहेको छ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार प्रदेश निजामती सेवाका कर्मचारीले पाउने बिदा कति प्रकारका रहेका छन् भनेको छ। 7 प्रकारका, 8 प्रकारका, 9 प्रकारका वा 10 प्रकारका। तपाईँले यो बागमती पाँचौँमा जाइरहनु भयो भने कतिवटा बिदा चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ भनेर यहाँ सोधेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 8 प्रकारका बिदाहरू चाहिँ रहेको छ है त। नेक्स्ट क्वेसन हेर्छौँ, नेपालकै पहिलो मुख्यमन्त्रीको रूपमा बागमती प्रदेशको मुख्यमन्त्रीमा डोरमणि पौडेल कहिले नियुक्ति भएका थिए भनेर सोधेको रहेछ। विक्रम सम्वत 2074 माघ 28, विक्रम सम्वत 2074 माघ 27, विक्रम सम्वत 2074 माघ 26 र विक्रम सम्वत 2074 माघ 30 गते भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2074 माघ 28 गते है त। नेक्स्टमा जाउँ, वृन्दावन वनस्पति उद्यान कुन जिल्लामा पर्छ? भक्तपुर, ललितपुर, मकवानपुर वा रसुवा। यो बागमती प्रदेशमा नै पर्ने वनस्पति उद्यान हो र यो चाहिँ तपाईँको कुन जिल्लामा पर्छ भन्दा मकवानपुर जिल्लामा पर्छ। सो अप्सन के भयो त हाम्रो राइट एन्सर भन्दा अप्सन सी भएको छ है त, मकवानपुर। नेक्स्टमा हेर्छौँ, तलको कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। सिंहदरबारको निर्माण गर्ने चन्द्र शमशेर हुन्। काठमाडौँ उपत्यकालाई 3 भागमा विभाजन गर्ने राजा एसए मल्ल हुन्। अन्तिम गोपाल वंशी राजा भूमिगुप्त हुन् भनेर हामीलाई अप्सनहरू दिएको छ। अब यसको राइट एन्सर के हुन्छ त भन्दा ए र बी मात्रै सही छ, यो एसए गुप्त हुन्। सो यो अप्सन चाहिँ हाम्रो गलतको रूपमा रहेको छ है त। नाम्जा भन्ज्याङ नेपालको कुन जिल्लामा पर्छ? दार्चुला, गोर्खा, हुम्ला वा मुगु। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् है। एउटा चाहिँ तपाईँलाई HW भयो, यसको राइट एन्सर कमेन्ट गर्नु होला, मिलाउनुहुन्छ कि नै म एन्सर नोटमा चाहिँ राखिदिन्छु है त। नाम्जा भन्ज्याङ नेपालको भूगोलबाट सोधिएको क्वेसन है त। विश्वका 5 महान ताल ताजा पानीको ताल भनेर पनि चिनिन्छ। तिनीहरूको समूहमा नपर्ने ताल भिक्टोरिया ताल, मिचिगन ताल, सुपेरियन ताल, हुरोन ताल भनेको छ। यी तालहरू चाहिँ उत्तर अमेरिकामा पर्ने तालहरू हुन्। यसमा चाहिँ यो भिक्टोरिया ताल पर्दैन, यी तीनवटा चाहिँ पर्छ है पाँचवटा मध्ये। यो भिक्टोरिया ताल भन्ने चाहिँ तपाईँको कहाँ पर्छ त भन्दा अफ्रिका महादेशतिर पर्छ। सो यो चाहिँ डिफ्रेन्ट भयो, हाम्रो राइट एन्सर अप्सन ए नै हुने भयो है त। तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस्। तरल कवि फणिन्द्र नेपाललाई चिनिन्छ अनि अस्वीकृत कवि भनेर कविताराम श्रेष्ठलाई चिनिन्छ भनेर दिएको छ होइन। र यसको राइट एन्सर हुन्छ दुवै सही है त। यिनका कृतिहरू धेरै लेखेर पनि नचलेर होइन, जनताले नरुचाएको कारणले आफैले आफ्नो नाम दिएका थिए अस्वीकृत कवि भनेर है त। सन् 2024 डिसेम्बर 29 मा निधन भएका जिम्मी कार्टर अमेरिकाको कतिौं राष्ट्रपति थिए? 36औं, 37औं वा 38औं राष्ट्रपति हुन् वा 39औं राष्ट्रपति हुन् भनेर अप्सनहरू दिएको छ। राइट एन्सरको रूपमा हुन्छ हाम्रो अप्सन डी 39औं राष्ट्रपति चाहिँ जिम्मी कार्टरको निधन विशेष गरेर सन् 2024 डिसेम्बर 29 मा भएको यो डेट, निधनको डेट इम्पोर्टेन्ट हुन सक्छ है त। सही जोडा छनौट गर्नुहोस् भनेको छ। अब I level 3 को क्वेसन सोधेको रहेछ। यो 3 को क्वेसन तपाईलाई यो जति सक्दो धेरै कुरा यहाँ समावेश होस् भनेर चाहिँ बनाइएको हो। तपाईलाई इक्जाममा चाहिँ लेभल यो लेभलको सोध्दैन है त। तपाईलाई लेभल मतलब क्वेसन चाहिँ यतिको अप्ठ्यारो चाहिँ सोध्न सक्छ, तर यसरी तीनवटा कुराहरूमा जोडा मिलाउने छ नि विषयवस्तुमा, यो चाहिँ सोध्दैन है त। विशेष गरेर बागमती पाँचौँमा लेभल आईकै क्वेसनहरू सोधिएको छ। पहिलो नर्मल लेभल I भनेको चाहिँ यस्तो टाइपको हो, जस्तो आयुसिएनका अनुसार विगत 50 वर्षदेखि आफ्नो प्राकृतिक वासस्थानमा नभेटिएका प्रजातिहरूलाई कुन अवस्थाको जीव मानिन्छ भनेर दियो। त्यसपछि यहाँ अप्सनहरू दिएको छ, नर्मल्ली होइन, सम्भस्त होइन, अति संवेदनशील, दुर्लभ वा विलोप भनेको छ। राइट एन्सर यसको के हुन्छ त? अप्सन डी विलोप हुन्छ। यसरी हामीले चुज गर्छौँ। यो टाइपको क्वेसन सोधेको पाइन्छ है त। धेरै जसो एक दुईवटा क्वेसन चाहिँ लेभल आइआईको जोडा मिलाउने, नर्मल्ली जोडा मिलाउने दुईवटा विषयवस्तुमा दिएको पाइन्छ। जस्तो आयुसिएन, अब यो क्वेसनहरू हामीले यहाँ चाहिँ जस्तो आयुसिएन को प्रधान कार्यालय कहाँ रहेको छ भनेर तपाईँलाई सोध्यो भने अब यो चाहिँ कहाँ रहेको छ, यसरी मात्रै हेर्दा पनि तपाईँको एन्सर मिल्छ होला होइन। ग्ल्यान्डमा रहेको छ, एकको चाहिँ तपाईँको आई नै हुनुपर्छ। अब यहाँ दुईवटामा जान्छ जस्तो। त्यसपछि अर्को रहेछ युएनइपी भनेको छ। युएनइपी को नैरोबीमै हो होइन, त्यो हुनाले पनि दोस्रो आइआई हुनुपर्छ हाम्रो। यसरी पनि हाम्रो राइट एन्सर हुन्छ। यो डेट सहित पनि मिलाउन सकिन्छ। यो चाहिँ सजिलो चाहिँ हुन्छ, तर लेभल थर्ड लेभलको क्वेसन हो है त। यो चाहिँ हाम्रो राइट एन्सर अप्सन बी हुने देखियो। अब यो हेरिहाल्यौँ, 12मा हेरौँ है त। 12मा हेर्नुपर्दा genius of 1% inspiration and 99% perspiration भनेर भनेको छ। भन्ने चाहिँ वैज्ञानिक को हुन् भनेर सोधेको रहेछ। यो भनाइ चाहिँ कसको भनेको छ? Albert Einstein, Isaac Newton, Thomas Alva Edison वा माइकल फ्राडे भनेर हामीलाई अप्सनहरू दिएको छ है। र यी अप्सनहरूमध्ये हाम्रो राइट एन्सर के हुन्छ हामीले त्यो चाहिँ गेस गर्नुपर्ने भनेर यहाँ दिएको छ। र यसको राइट एन्सर हुन्छ साथीहरू option C Thomas Alva Edison. यसमा हेर्छौँ क्वेसन नम्बर 13मा सन् 2024 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति तलका मध्ये को हुन् भनेको छ। यहाँ दिएका मध्ये होइन, जोन जे हफेल हुन् कि हाङकाङ हुन् कि साइमन जेम्स हुन् कि भिक्टर एम्ब्रोस हुन् भनेको चाहिँ मेडिसिन तर्फका हुन्। भिक्टर चाहिँ जोन जे हफेल चाहिँ यसको राइट एन्सर हो है त। ओके, नेक्स्टमा जान्छौँ क्वेसन नम्बर 13 को ए हाम्रो राइट एन्सर हुने देखियो। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 180औं मुलुक कुन हो भनेर हामीलाई दिएको रहेछ। नाउर, क्यामरुन, मार्सल आइसल्यान्ड वा टोङ्गा भन्यो चाहिँ क्यामरुन हो है त, 180औं अप्सन बी। संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव ट्रिबेली कुन देशका नागरिक हुन् भनेको छ? अमेरिका, नर्वे, स्विडेन वा बर्मा भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी, नर्वेका चाहिँ उनी रहेका थिए है त। पर्ण पुराण नामक मुद्रा नरेन्द्रदेवले प्रकाशन ल्याएका थिए भने एक पुराण बराबर कति पर्ण हुन्थ्यो भनेको छ? एक पुराण बराबर 16 पर्ण हुन्थ्यो, जुन अप्सन सीमा राखिएको रहेछ। नेक्स्टमा हेर्छौँ हामीले तलको भनाइ विचार गर्नुपर्ने छ। कोशी प्रदेशमा 137 स्थानीय तह रहेका छन्। पहिलोपटक नामाकरण गरिएको प्रदेश कर्णाली हो, यहाँ गण्डकी भनेको छ, यो गलत छ। सैलुङ पर्वत दोलखा जिल्लामा पर्ने हो, सिन्धुली भनेको छ, यो पनि हाम्रो के छ त गलत छ होइन। राइट एन्सर हुन्छ अप्सन ए मात्र सही है त, एक मात्र। 16औं योजनाको अन्त्यसम्मको सम्ममा चाहिँ विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 0.80, 0.85, 0.967 वा 0.650 भनेको छ। यहाँ 0.800 भन्नु पनि एउटै हो है साथीहरू, जस्तो यसमा पनि हामीले 0 राखेर हेऱ्यौँ भने पनि कुरो एउटै हो। अब यसको राइट एन्सर हुन्छ अप्सन ए 0.80 चाहिँ पुर्याउने विधिको शासन सूचकाङ्क पुर्याउने चाहिँ लक्ष्य राखिएको रहेछ है त। अमेरिकाको भिटो प्रयोगबाट दोस्रो कार्यकाल सुरु नभई पदबाट हटाइएका संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? अब संयुक्त राष्ट्र सङ्घमा चाहिँ एकजना व्यक्ति दुई कार्यकाल चाहिँ के हुन सक्छ त? यो चाहिँ संयुक्त राष्ट्र सङ्घको महासचिव हुन सक्छ हैन। अब यिनी चाहिँ स्वेच्छाले होइन, हटाइएका चाहिँ को हुन् त भन्दा यहाँ हामीलाई सोधेको रहेछ है। कोफी अन्नान भनेको छ, कुर्ट वाइल्डसनहाइम भनेको छ, त्यसै ड्याग हेमरसोल्ड र डाक्टर बुत्रोस बुत्रोस घाली। यसको राइट एन्सर हो अप्सन डी बुत्रोस बुत्रोस घाली है। भिटो चाहिँ निषेधाज्ञा प्रयोग गरेर दोस्रो पटक चाहिँ कार्यकाल सम्हाल्न दिएको होइन अमेरिकाले होइन। अब स्थायी सदस्य राष्ट्रहरूले सुरक्षा परिषदका चाहिँ भिक्टोरियो विश्व के अरे सरी यो भिटो युज गर्न पाउँछ होइन। भिटो भन्ने त तपाईँलाई थाहा छँदैछ। नेक्स्टमा जान्छौँ। नेपालको भित्री मधेसमा पर्ने सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ। उदयपुर, सिन्धुली, मकवानपुर, दाङ। सबैभन्दा ठुलो जिल्ला यहाँ क्षेत्रफलकै कुरा गरेको हो। यो नर्मल्ली ठुलो जिल्ला भन्यो भने हामीले के बुझ्नुपर्छ, क्षेत्रफल भनेर बुझ्नुपर्छ है, केही दिएन भने यस्तो अवस्थामा। अब यहाँ उदयपुर, सिन्धुली 7वटा जिल्लाहरूमध्ये मकवानपुर, दाङ मध्ये दाङ चाहिँ सबैभन्दा ठुलो रहेको छ है। नेपालमा हरेक वर्ष अब सानो भनेर सोध्यो भने हाम्रो फेरि के हुन्छ त, नवलपुर हुन्छ है त। यो कुरा भइहाल्यो। नेक्स्टमा जाउँ। नेपालमा हरेक वर्ष कुन दिनलाई राष्ट्रिय पत्रकारिता दिवसको रूपमा मनाइन्छ भनेको छ। वैशाख 24, वैशाख 26, वैशाख 15 वा वैशाख 16 भनेर अप्सन दिएको छ र राइट एन्सर हुन्छ अप्सन ए वैशाख 24 गते। रेबिज विरुद्धको खोप लुई पाश्चरले कहिले आविष्कार गरेका थिए भनेको छ। यहाँ लुई पाश्चरले आविष्कार त गरेका हुन्, कहिले गरेका हुन् भनेर यहाँ डेट सोधेको छ। सन् 1847, सन् 1885, सन् 1857 वा सन् 1865 भनेर दियो। राइट एन्सर हुन्छ अप्सन बी सन् 1885 चाहिँ यो आविष्कार गरिएको थियो। तलको भनाइ विचार गर्नुहोस्। मार्बल गोदावरी, गेरु स्याम्प्रुङ बेसी, पेट्रो दैलेख भनेर हामीलाई यी अप्सनहरू दिएको छ। यहाँ चाहिँ कुन सही हुन्छ भनेर हेर्दा हाम्रो ख र ग मात्रै सही रहेको छ है त। यो पाइने स्थानको बारेमा जोडा दिएको रहेछ। विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी कुन हो भनेको हो है, हवाई मैनालोआ भोल्कानो है। हवाईको मैनालोआ भन्ने चाहिँ ज्वालामुखी हो, जुन अप्सन एमा सोधेको, एमा रहेको छ। यो क्वेसन सोधेकै क्वेसन हो है। क्षेत्रफलको आधारमा बढ्दो क्रममा रहेका महादेशहरूको क्रम मिलाउनु पर्नेछ। बढ्दो भनौँ कि घट्दो? बढ्दो भनेको छ भनेपछि यताबाट तपाईँले बढीबाट कम याद गर्नु भएको छ होला प्रायः जसोले, किताबमा त्यो टाइपको हुन्छ। त्यो हुनाले हामीले यताबाट हेर्दा चाहिँ के हुन्छ त, तपाईँले बढ्दोबाट घट्दो चाहिँ याद गर्नु भएको छ, घट्दोबाट बढ्दो चाहिँ अलि झुक्किन सकिन्छ भने थाहा पाउनु भएको छ। जस्तो सबैभन्दा कम युरोप छ होइन भन्ने तपाईँले यहाँ दिएको, अस्ट्रेलिया दिएको छैन, युरोप चाहिँ दिएको छ। त्यो हुनाले यहाँको युरोप हुन्छ। अब युरोपबाट सुरु भएको एउटै रहेछ, अप्सन डी राइट एन्सर भइहाल्यो। अर्थात् तपाईँले बढीबाट कम पनि हेर्न सक्नुहुन्छ, भन्न खोजेको कुरो एउटै हो होइन। जस्तो सबैभन्दा बढी क्षेत्रफल भएको एसिया हो, अफ्रिका हो, उत्तर अमेरिका, दक्षिण अमेरिका, अनि यहाँ अन्टार्क्टिका सन्टार्क्टिका दिएको छैन। हाम्रो के भयो त, त्यो हुनाले हाम्रो अप्सन डी राइट एन्सर हुनुभयो। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ भनेको छ होइन। दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानिएको छ होइन। त्यो गौरीशङ्कर हिमाललाई काटेर गएको कति डिग्रीको रेखालाई हो त? जहिले पनि समय देशान्तरबाटै निर्धारण गरिन्छ। जस्तो 85 डिग्री होइन 16 मिनट इस्ट भनेको है, यो ई भनेको इस्ट, इस्ट वेस्ट, वेस्ट भनेको छ। नेपाल नै इस्टमा पर्ने हुनाले वेस्ट त सम्भव छैन, यो कुरा चाहिँ हामीले बुझिहाल्छौँ। अनि होइन 2042 वैशाख 1 गतेबाट लागू हुने गरी होइन दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई काटेर गएको 56 डिग्री 15 मिनट पूर्वीय देशान्तर रेखालाई आधार मानी चाहिँ नेपालको प्रमाणिक समय निर्धारण गरिएको हुनाले अप्सन बी राइट एन्सर हुन्छ। नेपालमा धेरै बोलिने भाषाको क्रम मिलाउनु पर्नेछ है। भोजपुरी, थारू, मैथली, तामाङ, बन्जिका भन्दै भन्दै अप्सन दिएको छ होइन। अब धेरै बोलिने भाषाहरू भनेको छ, नेपाली त यहाँ राखेको छैन भनेपछि एनएमबी होइन, एनएमबीटिटी टिटी, यसको यति पाँचवटाको चाहिँ तपाईँको यो फर्मुला हुन्छ। एन भनेको नेपाली भाषा यहाँ दिएको छैन। अब यहाँ एमबाट हेर्नु पर्यो, मैथली हुनु पर्यो होइन, मैथली, भोजपुरी, पछि थारू है, धेरै थारू, तामाङ, बन्जिका। अप्सन डीमा चाहिँ हाम्रो राइट एन्सर रहेको छ है। मदन पुरस्कार प्राप्त कृति अग्नि महाकाव्यका लेखक को हुन् भनेको छ।
भूपाल राई, विवेक ओझा, डाक्टर नवराज लम्साल वा डाक्टर बलदेव अधिकारी भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन के हुन्छ त? अग्निका लेखक हुन् डाक्टर नवराज लम्साल, अप्सन सी। नेक्स्टमा जाउँ है त। सही जोडा छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। कृतिका लेखकहरू बीच जोडा मिलाउनु पर्ने रहेछ। कालो सूर्य, इजोरिया, सेतो धरती, दामिनी भिर भनेर भनेको छ है। अब सेतो धरतीका लेखक को हुन् त भन्दा अमर नेउपाने, सीको 4 हुनु पर्यो। यति नैले हाम्रो राइट एन्सर आइहाल्यो है। अब दामिनी भिरका लेखक राजन मुकारुङ, यो पनि तपाईँलाई थाहा छ। इजोरिया त अब तपाईँलाई थाहा भइहाल्नुहुन्छ, सुबिन भट्टराईको। कालो सूर्य भरत जङ्गम है त। तलको भनाइ विचार गर्नुहोस्। दिगो विकास शब्द प्रयोग गर्ने बारबारा वराम जैविक विविधता कार इरेली र जैविक विविधता सेबालोस मास्क्रेन भनेर भनेको छ। अब यहाँ चाहिँ हाम्रो राइट एन्सर हुन्छ अप्सन ए है त। ए र बी चाहिँ हाम्रो सही रहेको छ। कुन कुन सही छ भनेर सोधेकोमा कोप 29 को सम्मेलन अजरबैजानको बाकुमा कहिलेदेखि कहिले सम्पन्न भएको थियो भनेर भनेको छ। कोप 29 को सम्मेलन है, यो चाहिँ सन् 2024 मा भएको हो, नोभेम्बर 11 देखि 22 सम्म हो, 11 दुना 22 मा है, 11 महिना 11 गतेदेखि 22 गतेसम्म। जोडा मिलाउनुहोस् भनेको छ। उत्तलोक, टेलिस्कोप, परमाणु संरचना, डाइनामाइट यिनीहरूको आविष्कार कसले गरे भनेको छ। डाइनामाइटको अल्फ्रेड नोबेल, जसको नामबाट नै नोबेल पुरस्कारको पनि वितरण गरिएको छ। यही डाइनामाइटबाट कमाइएको पैसाको आधारमा त्यो क्रिया थियो। डीको 1 चाहिँ हाम्रो राइट एन्सर हुन्छ, जुन यसलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ होइन। अब उत्तलोक चाहिँ हाम्रो कसले आविष्कार गरेका हुन् त भनेर कसैले तपाईँलाई सोध्छ भने यसको राइट एन्सर हुन्छ आर्किमिडिजले उत्तलोकको आविष्कार गरेका हुन् होइन। त्यो हुनाले ए को 3 पनि हुनु पर्यो। भनेपछि यी दुईवटा मध्ये हाम्रो राइट एन्सर हुने देखियो। अब टेलिस्कोपको आविष्कार कसले गरे भन्दा ग्यालिलियो ग्यालिलीले गरे। बीको 2 हुनु पर्यो। बीको 2 भएको यहाँ अप्सन सी मात्रै रहेको छ। दिगो विकासको लक्ष्य नम्बर 7 मा के सम्बन्धी विषय समावेश गरिएको छ? दिगो आर्थिक वृद्धि र सम्मानजनक रोजगारी वा सस्तो दिगो र आधुनिक ऊर्जा, लैङ्गिक समानता, स्वच्छ पानी र सरसफाई, यी कुराहरू दिएको छ। सस्तो दिगो र आधुनिक ऊर्जा चाहिँ यसको राइट एन्सर रहेको छ। जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ है। सबैभन्दा चिसो ग्रह, दिनभन्दा वर्ष छोटो हुने ग्रह, एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह फोबोस ग्रह भनेको छ। उपग्रह फोबोस कसको हो त साथीहरू? मङ्गलको 4 हुनु पर्यो। यी दुईटालाई हामीले यसरी नै आउट गर्न सक्यौँ हैन। अब त्यसपछि अब दिनभन्दा वर्ष छोटो हुने ग्रह भनेको छ। दिनभन्दा वर्ष छोटो हुने ग्रह शुक्र, यो दुई पनि कर सिधै रहेछ हैन, यो पनि भएन। अप्सन ए राइट एन्सर भयो है। त्यसपछि सबैभन्दा चिसो ग्रह वरुण भयो, एकापट्टि तातो अर्कोपट्टि चिसो भनेको चाहिँ यो बुध ग्रह हो। Which is the indirect speech of the following statements भनेर हामीलाई सोधेको छ है। Sharada said I don't have any money today भनेको छ। टुडेको that day हुने भयो यो आउट भएर। Sharada said that she didn't have any money today, option एमै right answer देखियो है। हो यसमा अरू के भनिरह्यो भने select the antonym of the word captivity भनेको छ। क्याप्टिभिटी भनेको चाहिँ फ्रिडम भन्ने हुन्छ। यसको चाहिँ तपाईँको के त जेलमा कैद गर्नु भन्ने टाइपको यो क्याप्टिभिटी भनेको, यसको एन्टोनिम उल्टो अर्थ दिने मिनिङ चाहिँ फ्रिडम, स्वतन्त्रता भन्ने हुन्छ है। Fill in the blank with the correct option that the chooses given below in the given sentence भन्छ। He told me that he had finished हुन्छ है। अप्सन यो चाहिँ भनिसक्यो, V2 आइसक्यो भनेपछि V3 आउँछ पछाडि जहिले पनि, यो कुरा ख्याल गर्नुपर्छ। अप्सन डी हैन। हामीले पहिला गरेको थियौँ नि बिफोर we arrive हैन, ट्रेन ह्याड लेफ्ट भनेर गरेका थियौँ नि, त्यही टाइपकै क्वेसन हो। यो सोधेको क्वेसन पनि हो है, गत वर्ष सोधेको हो यो। शुद्ध शब्द छनौट गर्दा यो सीमा यहाँ शुद्ध छ, अशुद्ध शब्द छनौट गर्ने भनेर भनेको रहेछ। अर्कोमा चाहिँ यो शुद्धाशुद्धिबाट आउने हो हैन, चाहिँ पूजनीय यसमा चाहिँ इनकरेक्ट छ। अब यसको लागि चाहिँ तपाईहरुले शुद्धाशुद्धि चाहिँ कि नेपालको संविधानमा आधार गरेर हेर्दा पनि हुन्छ हैन, वा तपाईले त्यो बृहत शब्दकोश एउटा एप्स पाउँछ त्योबाट हेर्दा पनि हुन्छ। एउटा चुज गर्नु होला है, नेपाली बृहत शब्दकोश प्रज्ञा प्रतिष्ठानको। दिएका वाक्यांशमध्ये शुद्ध लेखिएको वाक्यांश कुन हो भनेको छ। पोसिलो र स्वादिलो भोजन, अप्सन ए को चाहिँ यहाँ सजिलो छ हो कि सजिलो भन्न आउँछ, यो सही छ है त, करेक्ट छ, शुद्ध छ। अब एकजना मानिस 60 मिटर पूर्व गए भनेको छ, यहाँबाट हिँड्न सुरु गर्यो, 60 मिटर यो पूर्व गयो, पूर्व गए आफ्नो बायाँतर्फ 135 डिग्री भनेको छ। अब सिधा माथि गएको भए चाहिँ 80 डिग्री, फेरि 45 डिग्री भनेपछि यो चाहिँ यतातिर जाने रहेछ डिग्री घुमी, फेरि 40 मिटर जान्छ, यो चाहिँ कति मिटर गयो त 40 मिटर गयो। र फेरि आफ्नो दायाँतर्फ 90 भनेको छ, यसको दायाँ चाहिँ कता हुन्छ त यहाँबाट अब यसको चाहिँ तपाईँको यता आउने भयो दायाँ भनेपछि ठ्याक्कै 90 यसको, यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो हो। यता कति गएछ त भन्दा तपाईँको 40 नै गएछ भनेपछि ऊ कुन दिशातिर फर्किएको छ भनेको छ। कता हिँडिरहेको छ त यो उत्तर हो र इस्ट हो भनेपछि नर्थ इस्ट है, यहाँनिर हिँडिरहेको छ, अर्थात् नर्थ इस्ट नै दिएको रहेछ। अप्सन सी राइट एन्सर भयो। दिएको जस्तै जोडा सन्धि जोडाबाट हामीले छनौट गर्नुपर्ने छ। 50 को 6 भए जस्तै कुन हुन्छ भनेको छ। यसमा चाहिँ यो जुन 6 छ त्यसमा -1 गरेको छ र इन्टु 10 गरेर 50 गराएको छ है। अब जस्तो यो 9मा -1 गर्नुभयो भने 8 हुन्छ, इन्टु 10 गर्नुभयो भने अप्सन सी राइट एन्सर हुने भयो है। Choose the best alternative in the place of question mark to complete the series भनेर भनेको छ। अब 3 9 27 81 इन्टु 3 इन्टु 3 हुँदै गएको रहेछ है। 3 त्यहाँ 9 त्यहाँ 27 त्यहाँ 81 1 त्यहाँ 3, लास्ट 3 वाला भएको तल चाहिँ अप्सन हुँदो रहेछ। अप्सन डी हाम्रो के भयो त राइट एन्सरको रूपमा रहेको छ। यति नै हेर्दा भइहाल्यो। अर्थात् तपाईँको 81 त्यहाँ हैन 3 91 3 8 त्यहाँ 24 यसरी गएको छ। हाम्रो राइट एन्सर अप्सन डी को रूपमा रहन्छ। मैले यति नै भने है त तपाईँलाई। Which of the following figures correctly represent best relationship between के के भनेको छ त ह्युमन, एनिमल एन्ड ट्री। मानिस पनि एनिमल अन्तर्गत नै मानिन्छ, त्यो हुनाले तपाईँको र ट्री चाहिँ अब वनस्पति यो छुट्टै हुन्छ, जुन अप्सन डी को रूपमा रहेको छ। यो चाहिँ सजीवहरू एनिमल अन्तर्गतै हो, यो पनि सजीव त हो, तर अब त्यो हिँडडुल गर्ने यताउता धेरै कुराहरू चाहिँ एनिमल भन्दा वनस्पति त्यो डिफ्रेन्ट हो, त्यही नै अप्सन डीमा रहेको छ। समूहमा नमिल्ने हामीले चित्र छनौट गर्नुपर्ने छ हैन, हामीले अरू त सक्यौँ हैन, हेर्दै आएको हो। नेक्स्टमा जान्छौँ 45मा। यहाँ दुईवटै उस्तै चित्रहरू खप्टाइएको छ। यहाँ दुईवटा त्रिभुजलाई खप्टाएर सर्ट कोड बनाइएको छ, जसको तपाईँले यहाँ हैन दुईवटालाई यसरी अलि यहाँ मैले बाङ्गो भयो हैन, यो टाइप गरिएको छ। यसमा योमा पनि दुईवटा खपाइएको छ, तर यसमा चाहिँ अलि डिफ्रेन्ट चित्र, यसमा पनि सेम सेम दुईवटा चित्रहरूलाई यहाँ खपाएको तपाईँले देख्न सक्नुहुन्छ। यो चित्रमा पनि हैन उस्तै चित्रहरू चाहिँ यहाँ खपाइएको छ, उस्तै उस्तै योमा पनि, तर यसमा चाहिँ दुईवटा हुन चाहिँ चतुर्भुज टाइपकै छ, तर पनि अब एउटा आयत एउटा स्क्वायर टाइपको चाहिँ छ, जुन अप्सन सी चाहिँ अरूभन्दा डिफ्रेन्ट देखियो होइन त। Find the water image of X figure भनेको छ। यो एक्स फिगरको वाटर इमेज निकाल्नको लागि यो तलको माथि माथिको तल हुन्छ नर्मल्ली, त्यही नै हो। भनेपछि यो चित्र माथि जानु पर्यो, तर यो तल फर्किएको छ, अर्थात् यो जुन सानो चित्र छ यो भित्रको चित्र, त्यसको माथिको भाग चाहिँ तपाईँको के छ त ब्ल्याक छ भनेपछि अब माथि जाँदा तलको भाग चाहिँ माथि, माथिको भाग तल हुनु पर्यो। यो माथि नै गएन, यसमा त यसै डिफ्रेन्ट भयो, यसमा छ, यसमा छ, यसमा पनि छ हैन, यतिसम्म छ। अब यसमा दुईवटै यो जुन आकारको छ त्यो चाहिँ सेतो छ, यता गएर कालो भइदियो, यो त पनि भएन। यो दुईटा मध्ये एउटा हुन्छ भनेको छ, अरू सबै यहाँ सेम नै देखिन्छ। यहाँ चाहिँ सेम नदेखिएको यो बिचको चित्र छ, जसको चाहिँ एउटा यहाँ तपाईँले सानो स्क्वायर टाइपको यो चित्र देख्नुहुन्छ, त्यसको हामीलाई याद छ चित्र चाहिँ यसरी यो ब्ल्याङ्क गरेको छ। अब यो ब्ल्याङ्क गरेको चाहिँ यो सेतो यो कताको भाग चाहिँ तपाईँको खाली छ त भन्दा तपाईँको यो दायाँतिरको भाग के छ त खाली छ भनेपछि अब माथि जाने बेला कस्तो हुने भयो त तपाईँको भन्दा यो चित्र चाहिँ हाम्रो के हुने भयो त? अब यो चित्र स्वाट्टै यहाँबाट माथि जाने भयो र तपाईँको दायाँतिरकै भाग नै के, अब यो दुईवटा भाग यसरी हुन्छ, यो माथि जाँदा त अब कताको भाग चाहिँ खाली हुन्छ भन्दा यो दायाँतिरको छ भनेपछि यो दायाँतिरको भाग चाहिँ खाली हुनु पर्यो, यो चाहिँ भरेको हुनु पर्यो के भन्न खोजेको यस्तो हो, अप्सन डी। नेक्स्टमा जान्छौँ, एक्स चित्र विकल्प एबिसिडी मध्ये कुनमा भेटिन्छ भनेको छ। यो चाहिँ अप्सन एमै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चित्र हो है, यो चित्र हो तपाईँको अप्सन ए यसको राइट एन्सरको रूपमा रहेको छ। प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ भनेर हामीलाई यहाँ सोधेको छ। अब यस ठ्याक्कै तपाईँको के छ त, यो दुईवटा आँखा यता फर्किएको छ, यता हेरे जस्तो देखिन्छ होइन, यसको ठ्याक्कै यता हेरे तल हेरे जस्तो छ, यसलाई ठ्याक्क माथि हेरेको चाहिँ दुईवटै माथि गएको जुन अप्सन डीमा मात्रै छ, त्यही नै राइट एन्सर भयो। प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प कुन होला भनेको छ। अब यहाँ उपयुक्त विकल्प हामीले छनौट गर्नुपर्दा चाहिँ हामीले के गर्न सक्छौँ त, यी दुईवटालाई जोडेर यो घटाइदिएको छ अनि बिचको निकालेको छ। जस्तो यो 9मा 5 जोड्दा 14 हुन्छ, 14 माइनस तपाईँले 3 गर्नुभयो भने 11 12 13, त्यही के कस्तो, जस्तो यो 11 त 12 13 14 3 बच्छ, त्यही 3 यो हो होइन। अर्थात् यो र यो जोडो, यसलाई चाहिँ माइनस गर्यो, बिचको आयो है। यो कुरा चाहिँ बुझ्नुभयो। अब यति भइसके पछाडि हामीले डाइरेक्ट त्यो हेर्दा पनि हुन्छ, नत्र यो हेर्दा पनि भयो होइन। 8 दुना 16 15 भयो, 15मा 2 घटाउँदा 13 हुन्छ, त्यो 13 चाहिँ यहाँ रहेको छ। अब 8 र 14 हुन्छ, 14मा तपाईँले 9 घटाउनुहोस्, कति बच्यो त, 5 बच्यो कि 4 बच्यो भन्दा 5 बच्यो होइन, 5 बच्यो भन्नाले अप्सन ए भयो। समूहमा नमिल्ने भनेको छ। अब समूहमा नमिल्ने यहाँ चाहिँ कसरी रहेको छ त, यसलाई दुई तिनवटा तरिकाले गर्न सकिन्छ। जस्तो तपाईँको 120ले को कोलाई भाग जान्छ भन्दा यसलाई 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 जान्छ, यसलाई जाँदैन, सो यो डिफ्रेन्ट देखिन्छ यसरी हेर्दा। अथवा तपाईँले यसलाई अरू दुई तिनवटा तरिकाले पनि गर्न सक्नुहुन्छ। अर्को तरिका एउटा हेर्दा चाहिँ कसरी पनि डिफ्रेन्ट देखिन्छ भने यसको 0 हटाइदिनुहोस् सबैको, अथवा 10ले भाग गरेपछि यसको यो दोब्बर छ, यसको यो दोब्बर छ, यसको पनि यो दोब्बर छ, तर एकको छ त दोब्बर छैन। जस्तो 16मा डिजिट कि दुईवटा डिजिट फर्स्ट टु डिजिटको कुरा गर्दा है, त्यो हुनाले पनि यो डिफ्रेन्ट छ। ओके साथीहरू, आजको फिडब्याक क्लास यहीँ सकिन्छ। See you again with next video. Bye.